हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा ठिक 39 दिन अगाडि उम्मेद्वारको मनोनयन दाखिला गरिसकेपछि लाकुरी मञ्चमा आयोजित संक्षिप्त सभामा हामीले एउटा संकल्प गरेका थियौं, अब सिङ्गो देश पनि वाममय बन्नेछ र गुल्मी जिल्ला पनि लाल किल्ला बन्नेछ। यो 32 दिनको चुनावी अभियानमा यहाँहरूको अथक परिश्रम, मेहनत, खटाई, अनिदा रातहरू र अथक तपाईहरूको लगनशीलताका कारण आज गुल्मी जिल्ला लाल किल्लामा रूपान्तरित भएको छ र यो लाल किल्लामा रूपान्तरित गर्नुहुने सबै गुल्मेली मतदाताहरू, तपाईहरू सबैलाई म हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेपालको इतिहास यो निर्वाचन एउटा यस्तो ऐतिहासिक निर्वाचन हो जसले नेपालको पट्याट लाग्दो संक्रमणकाललाई अन्त्य गरेको छ। नेपाल अब स्थिरता र समृद्धिको नयाँ युगमा प्रवेश गरेको छ। यो नयाँ युगको साक्षी मात्रै होइन, यो नयाँ युगको निर्माण गर्ने तपाई सम्पूर्ण गुल्मेलीहरूलाई म फेरि पनि बधाई भन्न चाहन्छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो चुनावी अभियानमा हामीले मुख्यतया पाँचवटा नाराहरूका साथ तपाईहरूको बीचमा गएका थियौं। हामीले भनेका थियौं, हाम्रो यो चुनाव हामीलाई मान्य बनाउनको लागि होइन, तर देशमा समृद्धि र स्थिरताको लागि हो। सुशासन, सामाजिक एकता र गुल्मी जिल्ला मात्रै होइन, देशभरि आज वामपन्थीहरूका राता झण्डाहरू फहराइरहेका छन्, फहराइरहेका छन्, नयाँ युगको सुरुवात गर्ने संकेत गर्दै म सम्पूर्ण नेपाली जनताहरूलाई समेत गुल्मेली जनताहरूको तर्फबाट बधाई दिन चाहन्छु। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीले एउटा ठुलो सफलता प्राप्त गरेका छौँ निर्वाचनमा, तर यो हाम्रो यात्राको सुरुवात मात्रै हो। विजय एउटा आफैमा लक्ष्य थिएन, यो त एउटा माध्यम थियो। अहिले हाम्रा सामु केही गम्भीर चुनौतीहरू छन् जसलाई हामीले पन्छाउनु पर्नेछ, परास्त गर्नुपर्नेछ। ती चुनौतीहरू हुन् गएको 27 वर्षको बहुदलीय व्यवस्थामा 25वटा सरकार फेरिने गरी महिनै पछि जस्तो, वर्षै पछि जस्तो सरकार फेरिने, सिंहदरबारभरि प्रधानमन्त्रीहरूका फोटाहरूले रङ्गिने, तर जनताको जीवन निरन्तर तल खस्किँदै जाने, राष्ट्र कमजोर हुँदै जाने, यो अस्थिरतालाई अन्त्य गर्ने अब हाम्रो पहिलो अभिभारा हो मुलुकमा राजनीतिक स्थायित्व र बलियो सरकार। मलाई लाग्छ अर्को हप्तादेखि सरकार गठनको एउटा गृह कार्य सुरु हुनेछ र पुसको 10-12 गतेभित्रै नेपालमा नयाँ वामपन्थी सरकारले सत्ताको जिम्मेवारी सम्हाल्नेछ राजनीतिक अस्थिरताको अन्त्य गर्दै। दोस्रो चुनौती हो, केही समय यता हाम्रो देशको राष्ट्रियतामाथि अत्यन्त ठूला आघातहरू भएका छन्। हामीले संविधान बनाउँदा समेत हामी माथि नाकाबन्दी लगाइयो। हामीले पहाड र मधेस मिलेर बस्छौँ, कृपया हामीलाई नटुक्र्याउ भन्दा समेत हामी माथि नाकाबन्दी लगाइयो। हामी भूपरिवेष्टित देश, हामीलाई जुनसुकै बाटो भए पनि समुद्रसम्म पुग्न देऊ भनेर दुईटा छिमेकीहरूसँग सन्तुलित सम्बन्ध राख्न खोज्दा समेत हामी माथि अनेकौं खालका दबावहरू, हस्तक्षेपहरू सृजना गरियो, जसलाई हामी अन्त्य गर्न चाहन्छौँ र एउटा सबल राष्ट्रियता, यस्तो राष्ट्रियता जहाँ नेपाली जनतालाई आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने स्वतन्त्रता होस्। कोही विदेशी जडीबुटीहरू छन् र कसैसँग नझुकेका हाम्रा वरिष्ठ पाखुरीहरू छन्, तर यति हुँदाहुँदै पनि आज हाम्रो देशको अवस्था बडो बदहाल, बडो कमजोर अवस्थामा छ। दक्षिण एसियामा हामी सबैभन्दा पुच्छारमा, हामीभन्दा तल एउटा अफगानिस्तान मात्रै छ, सबैभन्दा पुच्छारमा छौँ। यो स्थितिलाई हामी अन्त्य गर्न चाहन्छौँ। हामीले संकल्प गरेका छौँ हाम्रो घोषणापत्रमा कि आउने 5 वर्षभित्र यो नेपाल अब अति अल्प विकसितको कलङ्कबाट मुक्त हुनेछ, विकासशील बन्नेछ। र अर्को 5 वर्षे कार्यकालपछि नेपाललाई मध्यम आय भएको मुलुक, सरदर 5 लाख नेपाली रुपियाँ या $5000 प्रति व्यक्ति आम्दानी सहितको एउटा नेपाल हामीले बनाउन सक्नेछौँ। एउटा यस्तो नेपाल जहाँ हाम्रा युवाहरू रहरले त युरोप जानेछन्, अमेरिका जानेछन्, जापान जानेछन्, अस्ट्रेलिया जानेछन् घुम्न, तर करले अघि माननीय गोकर्णले भन्नुभयो जस्तै वृद्ध बाबाआमाहरूलाई रुवाउँदै रुवाउँदै विदेश जानुपर्ने बाध्यता रहने छैन अबको 10 वर्षभित्र। र भिसा लगाउन विदेशी दूतावासका अगाडि उभिँदा सधैँभरि च्वास्स घोच्ने जस्तो, झिर जस्तो जुन प्रश्न हामीलाई नेपालीहरूलाई सोधिन्छ, तँलाई भिसा त दिउँला तर नेपाल फर्किन्छस् भन्ने कुराको ग्यारेन्टी के भन्ने जुन एउटा झिर जस्तो प्रश्न छ, त्यो सोध्न नपर्ने, बरु एक दिन यस्तो दिन आउने जहाँ नेपाली दूतावासमा अमेरिकामा अथवा जापानमा भिसा लिन आउने अमेरिकी अथवा जापानीहरू या युरोपियनहरूलाई हाम्रो नेपाली अफिसरले सोधोस्, तिमीलाई म नेपाल जाने भिसा त दिउँला तर नेपालमै लुकेर बस्छौ भने बस्दैनौ भन्ने कुराको ग्यारेन्टी के? हामी त्यो ढङ्गको एउटा प्रश्न सोध्ने गरी नेपालको शिरमाथि ठडाउन चाहन्छौँ। हामी वामपन्थीहरूको अहिलेको संकल्प त्यही हो, त्यही उद्देश्यको निम्ति हामी एकताबद्ध भएर आएका हौँ र हामीलाई गर्व छ कि हाम्रो यो एकतालाई तपाईँहरूले अनुमोदन गरिदिनु भएको छ, यो एकतालाई तपाईँहरूले समर्थन गर्नुभएको छ। यो एक महिनाको चुनावी अभियानमा हामीलाई कहिल्यै लागेन कुन चाहिँ कमरेड एमालेको हो र कुन चाहिँ माओवादी केन्द्रको हो। हामीलाई कहिल्यै लागेन कुन चाहिँ कमरेड हिजोसम्म कुन पृष्ठभूमिको हुनुहुन्थ्यो र कुन चाहिँ कुन पृष्ठभूमिको। हामी बिल्कुल एउटै पार्टी जस्तो भएर अगाडि बढ्यौं र यसले हाम्रो यो एकतालाई एकदमै बलियो आधार सृजना गरेको छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यो चुनाव लगत्तै हामी दुईटा मिसनमा केन्द्रित हुनेछौँ। पहिलो, सरकार बनाउने मिसन एउटा मिसन र दोस्रो भनेको स्वाभाविक रूपले एउटा एकीकृत पार्टी निर्माण गर्ने त्यो मिसनमा हामी केन्द्रित हुनेछौँ। र यो एकीकृत पार्टीको, त्यो सरकारको, वामपन्थी सरकारको एउटै उद्देश्य हुनेछ, जनताले साँच्चै नै अनुभूत हुने गरी, जनताले परिवर्तनको अनुभूत हुने गरी, सामान्य अवस्थामा होइन, कमरेड प्रचण्डको शब्द सापटी लिएर भन्ने हो भने नियमिततामा क्रमभङ्ग गर्दै एउटा चमत्कारिक ढङ्गले नेपालको विकास गर्ने यो मिसनमा हामी छौँ। यो मिसनमा आज तपाईहरुले हामीलाई जुन साथ दिनुभएको छ, म तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कतिलाई लाग्ला 10 वर्षमा नेपाललाई विकसित बनाउन सम्भव छ, 5 वर्षमा नेपाललाई अति